यस्तो छ ल, यहाँ हेर त ल, हेटौँडामा नि खोलाले बगाएर यस्तोसम्म हुने ऊ छ। दिदी, यो के भएको रे?
हिजो चाहिँ होइन, नानी बाबुहरू पढेर घर फर्किने क्रममा चाहिँ खोलाले बगाएर अनि डेथ भएको। अब दुईजनाको चाहिँ अझै खोजी कार्य हुँदैछ।
यस्तो छ ल।
हामीले थाहा पाएको अनुसार चाहिँ मैले थाहा पाएको चाहिँ स्कुलबाट छुट्टी भएर जाने क्रममा चाहिँ माथिबाट यो कुवा पानी र 19 नम्बरबाट पानी ठुलो पानी परेर त्यहाँबाट चाहिँ तल बाढी आएर बगाएको रे भन्ने सुन्छु।
राक्सीराङमा होइन?
राक्सीराङ होइन, यो बच्चा चाहिँ राक्सीराङको हो, तर पढ्नु चाहिँ 19 नम्बर बस्तीपुर पर्छ।
हजुर। ओहो, ल हेर, जो कतिखेर भएको घटना हो यो चाहिँ? तपाईँहरूलाई कतिखेर थाहा छ?
5:55, के अरे 4:55।
4:55तिर भन्ने सुनेको छु।
हिजो कतिजना टोटल बगाउनु भएको?
टोटल चारजनामा एकजना बाँचे सफल भयो, आइसियुमा छ, एकजना चाहिँ अहिले भर्खर पाएर ल्याएर यहाँ भित्र हाल्दैछ, अब एउटा चाहिँ हिजै भेटाएर उता उसमा हालिरहेको छ।
चारजना, एउटा मात्रै बिरामी छ आइसियुमा।
बागमती प्रदेश हेटौँडा, राजधानी हेटौँडामै अब यसरी बाढीले बगाउन लाग्यो भनिसकेपछि त के भन्नुहुन्छ सम्बन्धित निकायलाई? घरमा बस्दा बस्दै केही भएको होइन, अब पढ्ने बच्चाहरूलाई पढाउन पठाउँदाखेरि उ गर्दाखेरि भएको कुरा त त्यो त अब सरकारले पनि केही गर्नु पर्ला, ओडाले गर्नु पर्ला तपाईँहरूको त्यहाँ।
होइन।
सरकारी निकायले चाहिँ अबको पछाडि चाहिँ त्यही बाटोलाई चाहिँ अब पुल अथवा केहीको व्यवस्था गर्नु पऱ्यो नि त।
हो, गर्नु पर्यो नि, एकचोटि भयो त्यो त भएको भइ गर्छ नि।
अब हजुर, त्यस्तो समस्या छ त्यहाँ चाहिँ। त्यसलाई चाहिँ सरकारी निकायले चाहिँ अब एकदमै ध्यान दिएर अबको पछिको लागि चाहिँ अझ राम्रो बनाउनु पर्यो। अब हुन त हामी राक्सीराङ गाउँपालिका वडा नम्बर 1बाट हो।
हजुर।
अनि यहाँ पढ्नकै लागि यहाँ के अरे स्कुल व्यवस्था छ भनेर यता बसेँ। यता बस्दा पनि यही अवस्था, हामीले राक्सीराङ एककै दुःख पीडा यहीँ पनि भोग्नु परेको अवस्था छ। यो सुविधा ठाउँ सम्पन्न ठाउँ भनेर ल्याएको हो नि त हामीले यहाँ बच्चा पढाउनका लागि।
हो।
त्यसकारण यहाँ पनि अझ यो अब पो अहिले पो यस्तो घटना घट्यो, अबको पछिको पनि सुरक्षित हुनका लागि त्यो ठाउँमा चाहिँ सम्बन्धित निकायसँग पुगोस् अनि व्यवस्था होस्, त्यहाँ पुल के व्यवस्था गर्नुपर्ने त्यहाँका जनप्रतिनिधिहरूले, त्यहाँका के अरे नेतागणहरूले अथवा त्यहाँका प्रशासनहरूले चाहिँ के गर्नुपर्छ, त्यो सम्बन्धित ठाउँलाई चाहिँ विषय उठान गरेर त्यहाँ चाहिँ पुल अथवा केही व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो माग हो।
ल हेर त, यहाँनिर एउटा सानो बच्चा पढ्नको लागि भनेर चाहिँ यसरी ज्यान गुमाउनु पर्यो हेर त बाढीबाट। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। यो भिडियो सक्दो सेयर गरेर चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुऱ्याएर अब के गर्न सकिन्छ त्यो चाहिँ गर्नु पर्यो है, पहल गर्नु होला। धन्यवाद।